अनि सारा देवताहरू पनि अत्यन्त सुन्दर भएका थिए। वरुण वायु देवता भन्नुहुन्छ, महादेवले मेघको गर्जना समान मधुर वाणीद्वारा मंगल दायिनी एवं कोमल वर्णहरूद्वारा अर्थले युक्त भएका पादहरू बताउनुभयो, पाउहरू बताउनुभयो। कसको पाउहरू भन्नुहुन्छ भनेदेखि भगवान ईश्वर भन्नुहुन्छ, वत्स वत्स महाभाग मम पुत्र पितामह ज्ञातमेव मया सर्वं तव वाक्यस्य गौरवम्। हे महाभाग, हे पुत्र, हे ब्रह्मा, मैले सबै कुरा जानेको छु। हजुरको जे जे इच्छा छ मनोकामनाहरू त्यो पूर्ण गराउने छु, हजुर संशयदेखि रहित हुनुहोस् भनेर यस्ता प्रकारले भगवानले भन्नुहुन्छ। अनि यति भनिसकेपछि भगवानको वाम भागबाट, भगवानका वाम भागबाट देवी भगवती जगदम्बिका पराम्बा शक्ति प्रकट हुनुभयो। देवी पराम्बा भगवती जगदम्बिका प्रकट भइसकेपछि अब देवीलाई सबै कुराहरू जानेर जसमा जन्म मृत्यु जरा व्याधि भय केही पनि छैन, त्यस्तो जरा व्याधि भय नभएकी ती जगदम्बिका पराम्बा भगवतीलाई प्रकट भएको देखेर सबै देवता लगायतका ब्रह्मादि देवताहरू पनि प्रसन्न हुनुभयो। अनि ती देवीलाई सर्वव्यापिनी सूक्ष्म सत असद रूपले रहेकी त्यस पराम्बा भगवती जगदम्बिकालाई सबैले नमस्कार गरेर भगवतीको स्तुति गर्दछन्। देवी देवेश सृष्टोऽहम् आदौ सर्वजगन्मये प्रजा सर्गे नियुक्तश्च सृजामि सकलं करा। हे देवी, हजुरले हामीलाई सृष्टि गर्नुभएको छ। हे माता, हे जगदम्बिका, हामी सबै अत्यन्त हर्षित भएका छौँ। तपाईँकै स्वामी परमात्मा भगवान शिवद्वारा हामी सृष्टि भएका, शिवले नै हामीलाई सृष्टि गर्नुभएको छ। यस्ता हजुर उहाँकै अर्धाङ्गिनीको स्वरूपमा आउनुभएका त्यस्तै हजुरलाई नमस्कार छ। शक्तिमेका भ्रुवोर्मध्याद् ससर्जात्ममथ प्रभाम तामाह प्रहसन प्रेक्ष्य देवदेव हरो भरः। अब भगवान शम्भुले ती आफ्नी अनपाइनी शक्तिलाई देखेर अत्यन्त प्रसन्न हुनुभयो। अनि प्रसन्न भएर तिनले अनपाइनी शक्तिलाई भन्नुहुन्छ, हे देवी, हे परमेश्वरी, तिमी अब मेरो आज्ञाद्वारा सारा भक्तहरूको सुखका लागि यसै क्षेत्रमा निवास गर भनेर भगवान शम्भुद्वारा आज्ञा प्राप्त गरेर ती परमेश्वरी भगवती पनि त्यसै क्षेत्रमा निवास गर्न लाग्नुभयो। सद्रूप असद्रूपबाट उहाँहरू चाहिँ प्रकट भएर भगवती जगदम्बिकाले त्यस क्षेत्रमा निवास गर्नुभएको कथा प्रसङ्ग यस अध्यायमा आउँछ। जय शम्भो। हामी वायवीय संहिता सुनिरहेका छौँ। अनि जो मनु महाराजका तिनटी छोरी थिए, ए हजुर सुन्नु न, मनु महाराज हामीले जो सुन्यौँ, ब्रह्माका छोरा मनु, मनुका पाँचजना सन्तान भए, तिनटी छोरी र दुई भाइ छोरा। आकुति, देवहूति र प्रसूति नाम गरेकी तिनटी छोरी, उत्तानपाद र प्रियव्रत नाम गरेका दुई भाइ छोरा। आकुति रुचै प्रादात अपि भ्रातृमतिं नृप। आकुति नाम गरेकी पत्नीको छोरीको विवाह रुचि प्रजापतिका साथमा भयो। अनि प्रसूतिको विवाह दक्ष प्रजापतिका साथमा हुन्छ। दक्ष प्रजापतिका 60वटी कन्या, धेरै कन्या, ती कन्याहरू अलग अलग कन्याहरूलाई अलग अलग रूपमा प्रदान गरिसकेपछि दक्ष प्रजापतिले अब के गर्छन् भन्नुहुन्छ भने आफ्नै कान्छी छोरी जुन थिइन् सतीदेवी, उसलाई चाहिँ भगवान भोले बाबालाई समर्पण गरे। भगवान शम्भुको ध्यान गर्दथे, भगवान शम्भुको ध्यान गरेर बस्दथे। यस्ता प्रकारले शम्भुको ध्यान गरेर बस्ने ती दक्ष प्रजापतिले आज आफ्नी छोरीलाई पनि भगवान शिवको ध्यान गर्नका लागि भनेर हराए। त्यहाँ हामीले पढेको त्यो के भन्छ स्वस्थानीमा चाहिँ फेरि हराएनन्, रिसाएर त्यहाँ चाहिँ विष्णुले छल गरेर दिनुभयो, हात लगाइदिनु भयो भन्ने कथा आउँछ। तर यहाँ भनेको चाहिँ के छ त भन्नुहुन्छ भनेदेखि भगवान शम्भुको ध्यान गर्दथे प्रजापति, स्वयं दक्ष पनि भगवान शम्भुको ध्यान गर्दथे। आज भगवान शम्भुको ध्यान गरेर दक्ष प्रजापति बसेका छन्। अनि भगवान प्रसन्न हुनुहुन्छ। यता दक्ष प्रजापतिकी पत्नी पनि भगवती जगदम्बिका पराम्बा भगवतीको ध्यान गर्नुभएको छ। अनि उहाँबाट प्रसन्न भएर माताले वरदान माग भन्दा त्यति बेला दक्ष पत्नी भन्नुहुन्छ, माता हजुर नै मेरी छोरीका रूपमा आइदिनुहोस् भनेर यस्ता प्रकारले बोलाइसकेपछि अब दक्ष प्रजापति पतिकी पुत्रीका रूपमा स्वयं माता जगदम्बिका आज पुत्रीका रूपमा प्रकट हुनुभयो, सती देवीका रूपमा प्रकट हुनुभयो। अब सती देवीले पनि तप गर्नुहुन्छ, भोले बाबाका साथमा दिव्य सुन्दर विवाह हुन्छ।
भगवान भोले बाबाका साथमा विवाह भयो। विवाह भइसकेपछि अत्यन्तै सुन्दर ढङ्गले भोले बाबा र सतीदेवी बसिरहनु भएको थियो। एक दिनको कुरो हो। जय शम्भो श्री हरे श्री कृष्णचन्द्र भगवानको। हाम्रो यस बीचमा हाम्रा आदरणीय महर्षि फाउन्डेसन का हाम्रा व्यवस्थापकज्यू हाम्रा सामनेमा आउनुभएको छ। उहाँलाई जोरदार तालीले सम्मान गरौँ। अगाडि हामी दिल्ली राम अधिकारीज्यू हुनुहुन्छ, महर्षि फाउन्डेसन फर वैदिक कल्चर नेपालका व्यवस्थापकज्यू हुनुहुन्छ, जसले हामीलाई अत्यन्तै धेरै सहयोग गर्नुभएको छ। उहाँहरूको सहयोगले हाम्रो यो मनोकामना धाममा गुरुकुल पनि सञ्चालन भइरहेको छ। हाम्रा जस्ता गुरुकुल दिङ्लामा पनि रहेको गुरुकुल जस्तै 100वटा भन्दा बेसी गुरुकुलहरूलाई सहयोग गरेर उहाँहरूले सशक्त रूपमा हामीलाई सहयोग गर्नुहुने यस्ता हाम्रा आदरणीय व्यवस्थापक जो हुनुहुन्छ, महर्षि फाउन्डेसन फर वैदिक कल्चर नेपालका व्यवस्थापक जो दिल्ली राम अधिकारी जो हुनुहुन्छ, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। जय जय हो, मङ्गल होस्, कल्याण होस् भन्दै हामी अरू त धेरै केही सक्दैनौँ। जय शम्भो श्री हरे। यस्तै गरी यो हामी त्यो सूचना केही क्षणमा हामी प्रसारित गर्नेछौँ। अतिरुद्रीको एउटा ठुलो यज्ञ चल्दैछ। अतिरुद्री, हामीले रुद्री, लघुरुद्री, महारुद्री सुनेका थियौँ। अतिरुद्री त्यो अत्यन्तै ठुलो दिव्य यज्ञ चल्दैछ काठमाडौँमा। त्यो यज्ञमा पनि हजुरहरू सबैजना आमन्त्रित हुनुहुन्छ। यो महर्षि फाउन्डेसनद्वारा सञ्चालन हुँदैछ। यसमा चाहिँ यसका विषयमा पनि केही क्षणमा हामी चिन्तन गर्ने नै छौँ, हजुरहरूलाई सूचना प्रसारित गर्नेछौँ। उहाँ जसलाई हामीले अहिले सम्मान गऱ्यौँ, हाम्रा आदरणीय महर्षि फाउन्डेसनका व्यवस्थापक जो हुनुहुन्छ, उहाँले नै धेरै गुरुकुलहरूलाई यो चाहिँ 100 भन्दा बेसी नेपालमा यो चाहिँ हजुर 200 भन्दा बेसी गुरुकुलहरूलाई सञ्चालन गर्नको लागि धेरै सहयोग गर्नुभएको छ उहाँहरूले। साथसाथमा यो संस्था चाहिँ धेरैवटा देशमा छ, 200-300वटा भन्दा बेसी देशमा भएको यो संस्था, त्यसको उहाँ चाहिँ व्यवस्थापक हुनुहुन्छ नेपालमा। यस्ता हाम्रा आदरणीय व्यक्तित्व आज हाम्रा सामनेमा आउनुभएको छ। उहाँलाई फेरि पनि जोरदार तालीले सम्मान गर्दै हामी अत्यन्तै हर्षका साथमा अगाडि भजन कीर्तनमा रमाउनेछौँ। केही क्षण हामी भजनमा रमाउँ, त्यस पछाडि हामी फेरि पुनः उपस्थित हुनेछौँ। यहाँ भजनमा नाच्ने है त, एकछिन एउटा भजनमा नाचौँ अनि त्यो पछाडि हामी फेरि कथामा प्रवेश गर्नेछौँ। जय शम्भो।
बोल भक्तवत्सल भगवानको। कति राम्रो देवीको मन्दिर सलालाला बगे करुणा, कति राम्रो देवीको मन्दिर सलालाला बगे करुणा, उस्तै राम्रो सन्यास आश्रम जान मलाई लाग्दैछ रहर, हो जान मलाई लाग्दैछ रहर। श्री राधे। मनकामना मन्दिरमा दर्शन गर्न जाऊ, मनकामना मन्दिरमा दर्शन गर्न जाऊ, शिव पुराण लागेको छ कथा सुनिआऊ, शिव पुराण लागेको छ कथा सुनिआऊ। कति राम्रो देवीको मन्दिर सलालाला बगे करुणा, उस्तै राम्रो सन्यास आश्रम जान मलाई लाग्दैछ रहर, हो जान मलाई लाग्दैछ रहर। जय शम्भो।
मलाई जाँदैन है खेर। कति राम्रो देवीको मन्दिर सललाल बगे करुणा, उस्तै राम्रो सन्यास आश्रम जान मलाई लाग्दैछ रहर। श्री राधे। स्वस्ति वाचन पटुकाले गर्छन् कति राम्रो, स्वस्ति वाचन पटुकाले गर्छन् कति राम्रो, विकास गरौँ यो क्षेत्रको मानिस सबै हाम्रो। कति राम्रो देवीको मन्दिर सललाल बगे करुणा, उस्तै राम्रो सन्यास आश्रम जान मलाई लाग्दैछ रहर। जय शम्भो हर महादेव। मनको इच्छा पुरा गर माता पुकार गर्छौ, मनको इच्छा पुरा गर माता पुकार गर्छौ, तिम्रो भक्त आज म शरणमा पर्छौ। कति राम्रो देवीको मन्दिर सललाल बगे करुणा, कति राम्रो देवीको मन्दिर सललाल बगे करुणा, उस्तै राम्रो सन्यास आश्रम जान मलाई लाग्दैछ रहर, हो जान मलाई लाग्दैछ रहर, लौ जान मलाई लाग्दैछ रहर। भक्तवत्सल भगवानको, मनकामना माताको, शिवशङ्कर भगवानको। कैलाशमा शिवजी डमरू बजाउँदै, कैलाशमा शिवजी डमरू बजाउँदै, डमरूको तलमा पार्वती नचाउँदै, डमरू बजाउँदै आए शिवजी भक्त नचाउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै। भक्तवत्सल भगवानको भजन अलिक मन परेन कि के हो हजुरहरूलाई? त्यस्तै त्यस्तै यसरी हात बाँधेर बस्नुहुन्छ सबैजना। सबैजना हात माथि गरौँ त। सबै यहाँबाट त म सबैजनालाई देखिरहेको छु है, कसले हात माथि गर्नु भएको छैन सबैजनाले। अब यसरी नै ताली बजाउनु है। भक्तवत्सल भगवानको, शिवशङ्कर भगवानको। आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै, गलामा हार शङ्करको मुण्डको माला, गलामा हार शङ्करको मुण्डको माला, आसन राम्रो शङ्करको बाघको छाला, डमरू बजाउँदै आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै। जय शम्भो।
त्रिशूल शङ्करको सर्पको माला, हातमा त्रिशूल शङ्करको सर्पको माला, विषपान गरेर निलो छ गाला, डमर बजाउँदै आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै, आए शिवजी जटा लड्काउँदै। हर महादेव। पार्वतीका साथमा कैलाशमा बसेका, पार्वतीका साथमा कैलाशमा बसेका, शरीरभरि विभूति खरानी घसेका, डमर बजाउँदै आए शिवजी जटा लड्काउँदै, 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 आए शिवजी जटा लड्काउँदै। शिवशङ्कर भगवानको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। हरि हरि सारा संसार शिवको, मै पनि शिवको। धन सम्पत्ति मेरो भनौ कसले लान्छ लान्छ, धन सम्पत्ति मेरो भनौ कसले लान्छ लान्छ, शाखा सन्तान मेरो भनौ जलाउन लैजान्छ। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। जय शम्भो। जन्म लिँदा जस्तो आयो मर्दा जाने त्यस्तै, जन्म लिँदा जस्तो आयो मर्दा जाने त्यस्तै, मेरो भन्ने कोही बाँच्दैनन् धनी बहिनी जस्तै। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। जय भोले। मेरो मेरो भन्ने हामी रहन्छ केही मेरो, मेरो मेरो भन्ने हामी रहन्छ केही मेरो, आखिरीमा सम्झी ल्याउँदा उनकै सेरो फेरो। यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, मै पनि शिवको। यो पनि शिवको, त्यो पनि सारा संसार शिवको, मै पनि शिवको। सारा संसार शिवको, मै पनि शिवको। सारा संसार शिवको, मै पनि शिवको। शिवशंकर भगवानको। कृष्णचन्द्र भगवानको। तिम्रो नै माया लाग्दछ कृष्ण, सम्झन्छु छिन छिन। तिम्रो नै माया लाग्दछ कृष्ण, सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। तिम्रो नै माया लाग्दछ कृष्ण, सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। श्री राधे। सधैँमा लागे तेरो र मेरो धन जोड्ने बाटोमा। सधैँमा लागे तेरो र मेरो धन जोड्ने बाटोमा। बुझ्दैछु अहिले यो देह हाम्रो मिल्नेछ माटोमा। बुझ्दैछु अहिले यो देह हाम्रो मिल्नेछ माटोमा। तिम्रो नै माया लाग्दछ कृष्ण, सम्झन्छु छिन छिन। तिमीले नदिए पनि ध्यान गर्छु दिनदिन। न सत्सङ्ग न भक्ति गरे न पुण्य कमाए। न सत्सङ्ग न भक्ति गरे न पुण्य कमाए। जसरी माछो पानीमै रहन्छ त्यसरी रमाए। जसरी माछो पानीमै रहन्छ त्यसरी रमाए। तिम्रो नै माया लाग्दछ कृष्ण, सम्झन्छु छिन छिन। तिमीले दर्शन नदिए पनि ध्यान गर्छु दिनदिन। आज र मैले यो भक्ति गरे श्री कृष्ण प्याराको। आज र मैले यो भक्ति गरे श्री कृष्ण प्याराको। छुटाइदेऊ कृष्ण जन्म र मरण यो भव साराको। तिम्रो नै माया लाग्दछ कृष्ण, गर्छु दिनदिन, तिमीले दर्शन दिए पनि ध्यान गर्छु दिनदिन, तिमीले दर्शन दिए पनि ध्यान गर्छु दिनदिन, तिमीले दर्शन दिए पनि ध्यान गर्छु दिनदिन। कृष्ण कन्हैया लालको। शिवशंकर भगवानको। माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छाला बिछाई भुइँमा, स्वर्ग तारो भनेर शिव महिमा, स्वर्ग तारो भनेर शिव महिमा। माथि कैलाश पर्वतमा बसे शिव पार्वती, माथि कैलाश पर्वतमा बसे शिव पार्वती, बाको छाला बिछाई भुइँमा, स्वर्ग तारो भनेर शिव महिमा, स्वर्ग तारो भनेर शिव महिमा। जय शम्भो। नागको माला गलैमा चन्द्रमाको शिरफुल, नागको माला गलैमा चन्द्रमाको शिरफुल, शिरको गङ्गा पानीको मूल, अन्तर्यामी भोलालाई कहिले नभुला, अन्तर्यामी भोलालाई कहिले नभुला।